यो तिनवटा बङ्गुरलाई चाहिँ मैले डेढ दिएँ, यसको चाहिँ भिडियो गराउन पाएको थिइनँ। हाम्रो 5वटा बाल्टिन लिएर आउँछ। म यहाँ भ्याइनँ कि काकाको चाहिँ 3 थरीको बङ्गुरहरू छ कि, यिनीहरूलाई चाहिँ एक बाल्टिनले पुग्छ। 4वटा छ हाम्रो। आज गर्मी पनि बढी भएर मलाई भिडियो बनाउने जागर पनि आएन। यसको भोलि भोलि दुई दिन्छ, एउटालाई 3 जगको हिसाबले दिन्छ, 3 6 9 जग। एक बाल्टिन पुरै यसकोमै जान्छ। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung. अनि आज चाहिँ म आएको छु मेरो खोरमा। अनि हाम्रो 10वटा बङ्गुरहरू छ। 10वटा बङ्गुरले चाहिँ कति बाल्टिन खाना खान्छ त नि भनेर चाहिँ मैले आज भिडियो गराउँदैछु। हेर्दै गर्नुहोला, मैले तपाईँहरूलाई सबै जानकारी गर्दैछु। अनि मैले चाहिँ दाना पनि दिन्छु, किनभने काका आउनुभएको छैन, काकाको बङ्गुरलाई चाहिँ दाना दिनुपर्ने छ। सो काकाको बङ्गुरलाई चाहिँ मैले दाना दिन्छु, हाम्रो बङ्गुरलाई चाहिँ हामीले पकाएको खाना दिन्छौँ। कति कति दिने रहेछ हजुरले हेर्दै गर्नुहोला। हाम्रो 5वटा बाल्टिन लिएर आउँछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। कतिवटा लाउँछ अरे? दुईवटा र आधी, दुईवटा र आधी बिहानमा, दुईवटा र आधी बेलुकामा लाउँछ हाम्रो चाहिँ। यो हालिदेऊ न बहिनी। बाङ्गो भयो क्या? ए नाम उस भएछ है बहिनी। यहाँ त आया दुख्यो। यहाँ थिम के छ? ढाड थिम।
यो उस छ के?
ए छोडिदेऊ। हामी चाहिँ डोकोमा ओसार्छौँ, यतिकै चाहिँ ओसार्न मिल्दैन। सो डोकोमा एक खेप लगाइसक्यो, अब दुई, योसँग दुई खेप भयो, अर्को खेप गऱ्यो भने 3 खेप हुन्छ। सो हाम्रो बङ्गुरहरू भोकाइसकेको छन्। ढिलो भयो कि बिचरा, आज त 9 बजिसक्यो। आऊ कान्छु, समाउन आऊ। समाउ है, समाउ है। अब कसरी निकाल्ने? यो भिडियो। अब लास्ट एउटा नगराउन दिन्छु रे। ल हिँड। ओहो भोक लागेर बिचरा 9 बजिसक्यो नि त, त्यही भएर अब लास्ट एक खेप ल्याउँछु अनि यिनीहरूलाई हालिदिइहाल्छु भात। बिचरा माथि पनि कराएको कराइछ। कान्छु तिमीले त्यहाँ तल तिम्रो घर राख्दैछ अरे नि होइन दाना, त्यो लिएर आऊ त कान्छु दिदीको घरबाट गएर। पहिलादेखि मलाई थाहा पोख्या। जाऊ त लिएर आऊ दाना, दाना लिएर आऊ न। ए हुन्छ, हाम्रो अलिक भात हाल्ने हो कि। यो तिनवटा बच्यो, दुईवटा लगिसकेँ, यो एउटा तलको, यो दुईवटा मासतिरको। यो चाहिँ अब यहीँबाट बोकेर लान्छु। थो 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 गर्मी। कान्छु लगाइदेऊ समाउनलाई, त्यो तल लिएर जाने हो कि। ऐ तेरि। अरे बहिनी चाहिँ क्या बहिनी तान्नु दिन्छु के दिन्छु, नाच्नु त नाच्नु त यता उफ्रेर कहाँ छ खै
के
दाना झिक्ने कुरा। तल पनि सानो बच्चा छ क्या है। अथो गर्मी भयो, यत्रो उठाउँदा यिनीहरू बोलेर मेरो आवाजै सुनेको छैन होला। अब यिनीहरूलाई भात हालिदिन्छु अनि बल्ल हजुरहरूसँग भिडियोमा बोल्छु ल। यो हालिदिनु, एक बाल्टिन पुरै यसकोमै जान्छ। अब चाहिँ पानी घलल्लै हालिदिनुपर्छ।
उता दिने। अनि एकछिन त पारा तताइदियो यार यिनीहरूले मेरो। हालिदिन्छु हालिदिन्छु। पस पस। खाना दे, खानै दिँदैन।
कति मजाले खाइरहेको।
झर्लाई मोबाइल।
अझै दिने हो।
यहाँ चाहिँ तिन तिन कति बट्टा जान्छ हौ? एउटालाई 3 जगको हिसाबले दिन्छ, 3 6 9 जग। म त गर्नै बिर्सिहालेँ। 9 जग हालेँ कि नै यार मैले। अब यति नै हो कि। ल भयो आजको लागि। झाडु हुँदैन कान्छु यो तिमीलाई? झाडु। अब यो चाहिँ काकाको बङ्गुरलाई दिने हो। सो यता ओहो छुट्दैछन् यिनीहरू। काका छ यिनीहरूलाई त मसिनोवाला होला सायद। यसलाई यो एउटा मात्रै बचेछ है, बिचरा भात त रहेछ। यसलाई चाहिँ यो दाना 2 कप दिने हो कि, यत्तिकै छ है। यसको भोलि भोलि 2 दिइदिन्छ। ल खा 2। यसलाई यो बच्चालाई चाहिँ कति भनेको थियो कुन्नि यार, 2 होला। ल ल ल लौ त बेबी गर्ल, म पानी जोडिदिन्छु माथिबाट। पानी जोडिदिनु पर्यो कान्छुलाई। यो तलमाथि तलमाथि गर्दाखेरि दिमाग खराब हुने कि। आज गर्मी पनि बढी भएर मलाई भिडियो बनाउने जागर पनि आएन, त्यही पनि बनाऊँ न। कति बाल्टिन हामीले भातहरू लान्छौँ बङ्गुरले, 10वटा बङ्गुरले कतिवटा खान्छ त भनेर हजुरहरूलाई देखाऊँ भनेर भिडियो बनाउँदैछु। आजकल त यति छिटो गर्मी हुन्छ कि ओहो मोरेलाई जस्तो हुन्छ। अब माथिकोलाई दिनु पर्यो। पहिला चाहिँ पानी जोडिदिउँ, उसले सफाइ गर्दै गर्छ। पर्यो है, नआत्तिउ तिमीहरू, म हालिदिन्छु ल, सबैलाई हालिदिन्छु। अब चाहिँ यिनीहरूको पालो आयो। यिनीहरूलाई चाहिँ एक बाल्टिनले पुग्छ, 4वटा छ हाम्रो, 4वटालाई चाहिँ एक बाल्टिनले नै पुग्छ। सो बिचरा आत्तिसकेको हो। 4वटालाई मैले चाहिँ 3-3 जग गरेर हालिदिन्छु के, यो वाला जगको बिचरा। ल 1 2, यस्तो फोहोर काम हुन्छ कि फेरि। 2 हट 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 हट, 2। अहिले चाहिँ 2 2 हालिदिन्छु मैले, अनि लास्टमा चाहिँ एक एक थपिदिन्छु के। ल खाऊ, भोक लाएर मर्नै लाग्थ्यो के अरे। हट हट, ल ल ल ल ल, भोक लाएर टाउको पनि हटाएन। यिनीहरूलाई त तिनै हालिदिन्छु भयो है, अहिले फेरि के हाल्ने। ल ल ल ल, टाउको नहटाएको आज त, नत्र त टाउको हटाइहाल्छ। दिन्छु क्या, कसरी उफ्रा गर तिमी, तल झर त पहिला। ल छी, हात खानु खोज्छ। एक, हट हट हट, दुई, योसँग तिन, हट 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 हट, तेरि तिन भयो। अब चाहिँ यसलाई र त्यसलाई एक एक हालिदिनु छ, त्यसपछि चाहिँ तिन कम्प्लिट हुन्छ। एक, हट हट हट, तिन कम्प्लिट भयो। हट हट हट, बिचरा यिनीहरूलाई अलिक पुगेन कि जस्तो लाग्यो मलाई। म चाहिँ पानी हालिदिनु पऱ्यो नि यिनीहरूलाई, फेरि लड जोडिदिनु पऱ्यो। अहिलेलाई पहिला यो पखालेर पानी हालिदिउँ। ए भगवान्, गर्मी भयो नि मलाई त। यस्तो पानी आएन, छुटेछ क्या, रोक है, रुक म जोडिदिन्छु ल। पहिला कान्छीलाई पानी जोडिदिउँ। यो पानी जोड्नलाई नि कहिले भित्र कहिले बाहिर गर्नुपर्छ, त्यहाँबाट ठ्याक्कै ढोका भयो भने त त्यहीँबाट निक्लिन मिल्छ, यता घुमेर आउनुपर्छ। अथो मऱ्यो नि मऱ्यो गर्मीले। आज हामी ढिलो भयौँ, त्यही भएर बिचरा काकाको बङ्गुरलाई पनि दिने हो। यो चाहिँ हामीले तिन हाल्यौँ नि, अब चाहिँ एक एक पानी, एक एक चाहिँ पानी हालिदिनुपर्छ कि। ल एक एक पानी हाल्यो भने तिनीहरू पानी खायो भने अलिकति हुन्छ नि त, पानी खान्छ भातसँग। हट हट, अब खान्छन् यिनीहरूले। अब मैले चाहिँ काकाको बङ्गुरलाई हालिदिन्छु। यो बङ्गुरहरूलाई चाहिँ कति कति भन्यो भन्दाखेरि दुई दुई, डेढ डेढ, ए होइन एक एक। मैले बिर्सिएँ कि काकाको बङ्गुरलाई कति दिने हो। कुनवाला बङ्गुरको बच्चालाई दिने हो, मलाई मेसै पाएन। तिन थरीको बङ्गुरहरू छ। यस्तो छु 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 छु। ए भात खाएर भ्यायो। हाम्रो यहाँ कान्छीले चाहिँ यहाँ सफा गर्दैछिन् यतातिर। अनि म चाहिँ यहाँ दाना हाल्दै दिक्क भएको कि कुनवाला दाना कसलाई दिने हो भन्ने कुरा मेसै पाएन, किनभने काकाको तान न तिमीले नै, म यहाँ भ्याइन कि। काकाको चाहिँ तिन थरीको बङ्गुरहरू छ कि, एक महिनाको, दुई महिनाको, तिन महिनाको, कसरी कसरी छ। यिनीहरूलाई चाहिँ सानोवाला दिने हो कि ठुलोवाला दिने हो? सानोवाला हो क्या, ठुलोवाला त पचाउँदैनन् होला नि। त्यहीँ त्यत्तिकै हाल न तिमी भित्र त च्याललै भएछ यो ठाउँहरू। छ्या झ्याउलाउने यहाँ एउटा आएर त अलि नहुने रहेछ कि। पानी जोडिदिन्छु है, त्यसपछि आफै जोड्न आऊ। पानीले नि हैरान गरे यहाँ। यो हाम्रो बङ्गुरलाई चाहिँ अस्ति ल्याएको हो, हाम्रो होइन काकाको हो। यसलाई चाहिँ एक एक हालिदिने रे यसरी। ल खाऊ, ल खाऊ न, के भयो, ल खाऊ। किन खाएको छैनौ? पानी हाल्नु पर्ने हो र। खाऊ खाऊ, किन खानु तिमीले? यो सानो खाने बानी छ त यिनीहरूलाई, मलाई थाहा छैन, मलाई चाहिँ जुन लगाएर दिएको त्यही हाल भन्नुभएको थियो। यो तिनवटा बङ्गुरलाई चाहिँ मैले डेढ दिएँ, यसको चाहिँ भिडियो गराउन पाएको थिइनँ, सो अहिले बनाएँ। म आत्तिएकै गर्मीले गर्दाखेरि चाहिँ। यदि हजुरहरूले मेरो भिडियोहरू हेर्नु भएको छ भने अहिलेको आजको के, अनि मैले कतिवटा बङ्गुरलाई चाहिँ दाना हालेँ एकचोटि हजुरहरूले कमेन्ट गरिदिनु होला। सो मैले चाहिँ कतिवटा बङ्गुरहरूलाई, मेरो मात्र होइन काकाको पनि बङ्गुरलाई दाना हालिदिएको छु मैले चाहिँ। अनि सबै भिडियो पुरा हेर्नु भएको छ भने चाहिँ प्लिज हेरेर कतिवटा म हालिदिएँ मैले, हाम्रो बङ्गुर चाहिँ कतिवटा रहेछ त नि काकाको र हाम्रो गरेर कतिवटा रहेछ त नि भनेर कमेन्ट गरिदिनु नि त है, कतिवटा हालेँ भनेर। अनि सो हामी चाहिँ अब तलको खोर चाहिँ कान्छीले सफा गर्दैछ, माथिको चाहिँ मैले गर्छु। बिचरा तिनलाई मात्र कति भात दिने। म चाहिँ गर्मी भएर आत्तिएर यो दाना साना गरेर उस भयो क्या, आत्तिएँ, त्यही भएर मैले चाहिँ राम्रोसँग पनि भिडियो गराउनु पाएको छैन होला। आजको भिडियो त्यति राम्रो पनि भएको छैन होला, त्यही पनि भिडियो राम्रो नभए पनि माया गरिदिनु होला। यसको अर्को नेक्स्ट पार्टहरू, नेक्स्ट भिडियोहरू चाहिँ राम्रो राम्रो आउनेछ। आज अलि नभ्याएर हो क्या, हामी अलिक ढिलो पनि भयौँ, 9 बजे आएको थियौँ, त्यही भएर यिनीहरू भोक लाएर आत्तियो। अनि यिनीहरू आत्तिएको देखेर म आफै आत्तिएँ कि, त्यही भएर मैले राम्रोसँग भिडियो गराउनु पाएको छैन। सो हेर्दै गर्नु होला, माया गरिदिनु होला। म चाहिँ अब अहिले पछि भेट्छु है सफा गरेर, सफा गरेको भिडियो चाहिँ नहालौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु। हाम्रो बङ्गुरहरूले खाना खाइसक्यो, अब पानी मात्रै दिन बाँकी छ। अनि नेक्स्ट भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ, त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरलाई नोटिफिकेसन आउँछ, नत्र भने आउँदैन। So bye bye, thanks for watching my videos, bye.